म्यारिज खेल्ने पनि मैले हो, सिक्वेन्स मिलाउने पनि मैले हो, माल पल्टाउने पनि मैले हो।
अन्तत फाइनली नेपाली फिल्म ज्वाइँसाबको ट्रेलर रिलिज भएको छ। लगभग 3 मिनेटको ट्रेलर कस्तो छ त? के यस मुभीले बाह्र गाउँलाई टक्कर दिन सक्ला त? आउनुस् यस भिडियोमा चर्चा गरौँ। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ नेपाली मुभीहरूको अपडेट र रिभ्यू लिएर आइरहनेछौँ। कुरा हो आउँदै गरेको असोज 24 गते फुलपातीको दिन रिलिज हुने चलचित्र, जुन मुभीमा हामीले जितु नेपाल, नीति शाह, बुद्धि तामाङ र हिमेश पन्त जस्तो कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यस मुभीलाई डिरेक्सन गरेका छन् बसन्त निरौलाले। हाम्रो नेपाली समाजमा एउटा पुरानो उखान छ, हेपेको खोलाले बगाउँछ भन्ने। आज ज्वाइँसाबको ट्रेलर हेरिसकेपछि मलाई त्यस्तै लागेको छ र मनमा शङ्काहरू उब्जिन थालिसकेको छ। कतै यस मुभीको स्टोरीले बाह्र गाउँ र छक्का पन्जा जस्तो मुभीलाई साइड लाउने त होइन? ट्रेलरमा यस्तो चिज देखाइएको छ नि, जुन चिज देखिसकेपछि एकपटक ज्वाइँसाब पनि हेर्न जाउँ न त भन्ने ट्रेलरले पक्कै पनि बनाउँछ। हामीलाई लगभग 3 मिनेटको ट्रेलरले के देखाइदियो भने गाउँमा सुख दुःख गरी हुर्किएको एउटा केटो जब तछाड मछाड गर्दै एउटा केटीसँग बिहे गर्छ र ससुरालीमा पनि उसको धुमधामसँग स्वागत भएको सिनहरू देखिन्छ। यतिको लेभलको ट्रेलर त अन्य नेपाली फिल्ममा पनि हेर्दै आइएको थियो, तर यस ट्रेलरको ट्विस्ट कहाँनिर आइदियो भने जब लास्टमा पुगिसकेपछि जितु नेपाल र नीति शाहको एउटा बच्चा पनि हुन्छ। जितु नेपालले पुरै सेतो कपडा लगाएका छन् अनि उनको अनुहार पुरै चाउरी परिसकेको हेर्दाखेरि सडेको जस्तै देखिन्छ र उता नीति शाहको पनि त्यस्तै हालत छ। हातमा देशको झन्डा छ अनि सिन देखाइएको छ एयरपोर्टको। अब त्यस्तो सुखी अनि सुसम्पन्न परिवार आफ्नो गाउँमा खाना लाउनको त्यति दुःख थिएन, तर एकाएक यस्तो हालत कसरी भयो? मलाई यस मुभीको ट्रेलर हेरेर केही समय अगाडि रिलिज भएको बलिउडको फिल्म एनिमलको झल्को आयो। ट्रेलर निक्ल्यो धमाकेदार, भनिन्छ नि छोटा तोप बडा धमाका। ट्रेलरले देखाए अनुसार भन्ने हो भने मुभीको स्टोरी र कन्टेन्ट एकदम दमदार हुनेछ। त्यही भएको कारण त होला नि जितु नेपाल यति कन्फिडेन्सका साथ बाह्र गाउँ र छक्का पन्जा जस्तो मुभीसँग भिड्ने आँट गरिरहेका छन्। पक्कै पनि आफ्नो गुदी बलियो नभइकन त कसैले पनि यत्रो आँट गर्दैन। यदि आफूले प्लास्टिकको खोल नओढिकन अरिङ्गालको गोलामा हात हाल्यो भने पक्कै पनि त्यहाँबाट बाँचेर फर्किने सम्भावना कमै हुन्छ। ट्रेलरमा देखाए अनुसार जितु नेपालले एकदमै राम्रो प्लास्टिकको कभर ओढेर अरिङ्गालको गोलामा हात हाल्दैछन्। भनाइको मतलब तपाईँहरूले बुझ्नुभयो नै होला। 24 गते त पक्कै पनि बाह्र गाउँ नै चल्नेछ, तर 25 गतेबाट कुन मुभी चल्छ भन्ने कुरा उसको स्टोरी र कन्टेन्टले बताउनेछ। अझ एउटा गजबको ट्विस्ट त तपाईँहरूलाई छक्का पन्जाको ट्रेलर आएपछि बताउने छु। कुन मुभी चल्छ अनि कुन मुभी फ्लप हुँदैछ भन्ने कुरा दर्शकहरूलाई अत्तो पत्तो नै छैन। जे होस्, मलाई त ज्वाइँसाबको ट्रेलर एकदमै राम्रो लाग्यो र यस फिल्मले बाह्र गाउँ र छक्का पन्जा जस्तो मुभीलाई कडा टक्कर दिन्छ भन्ने कुरामा पुरा विश्वास पनि लागेको छ। तपाईँहरूलाई ट्रेलर कस्तो लाग्यो? यस ट्रेलर हेरिसकेपछि तपाईँहरू यो मुभी हेर्न कतिको एक्साइटेड हुनुहुन्छ? आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।